स्मार्टफोन प्रयोगकर्ताको संख्या बढेसँगै स्मार्टफोन प्रयोग गर्ने व्यक्तिहरूको एकाउन्टलाई ह्याक गर्ने चलन पनि एकदमै बढेको छ। साथीहरू, एउटा सामान्य जीमेल एकाउन्ट ह्याक गर्ने कुरा त एउटा सामान्य कुरो जस्तो लाग्छ, तर साथीहरू आजको समयमा एकाउन्ट मात्रै नभएर कुनै न कुनै ह्याकरले हाम्रो मोबाइलमा रहेको, हाम्रो मोबाइलमा लिङ्क गरिएको हाम्रो ब्याङ्कको एकाउन्टलाई पनि पुरै पत्ता साफ गराइदिन सक्छ। हाम्रो एकाउन्टमा रहेका सबै पैसालाई एकैचोटिमा उडाइदिन सक्छ। इभन हामीले आफ्नो मोबाइललाई प्रयोग गरेर ई सेवा एकाउन्ट मार्फत इलेक्ट्रिसिटीको बिल पेमेन्ट, कुनै पनि बेलामा खानेपानीको बिल पेमेन्ट वा केही कुराहरू पर्चेज गर्न पर्यो भने पनि हामीले अनलाइन कारोबार गर्दाखेरि मोबाइल ब्याङ्किङलाई हाम्रो मोबाइलमा अन गरेका हुन्छौँ, जस मार्फत हामीले विभिन्न कारोबारहरू अनलाइन आफ्नै मोबाइलको माध्यमबाट गरिरहेका हुन्छौँ। जसले गर्दाखेरि यो कुनै पनि बेलामा यस्तो रिस्क रहिरहेको हुन्छ जसले गर्दा हाम्रो मोबाइललाई कसैले पनि ह्याक गर्न सक्छ। अझ भनौँ, कतिपय व्यक्तिहरूले त आफ्नो मोबाइलमा ट्रु कलर, कलर आइडी जस्ता एप्लिकेसन पनि राखेका हुन्छन्, जुन एप्लिकेसनलाई हामीले एप्लिकेसन इन्स्टल गर्दाखेरि विभिन्न पर्मिसनहरू दिएका हुन्छौँ, एलाउ एलाउ गरेर कि हाम्रो मोबाइलमा आउने सम्पूर्ण कल, हाम्रो मोबाइलमा आउने सम्पूर्ण एसएमएसको पर्मिसन पनि उनीहरूले पाएका हुन्छन्। जसले गर्दाखेरि यदि तपाईँले आफ्नो मोबाइलको मार्फत कुनै पनि ब्याङ्किङ कारोबार गर्नुहुन्छ, ट्रान्जेक्सन गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको मोबाइलमा एउटा ओटिपी कोड आएको हुन्छ। तपाईँले जब आफ्नो आइडीलाई लगइन गर्नुहुन्छ, यस्तो अवस्थामा जब हाम्रो आइडीमा त्यो लगइन गर्दाखेरि जुन ओटिपी कोड आएको हुन्छ, त्यो ओटिपी कोड ती एप्लिकेसनको माध्यमबाट अरू व्यक्तिहरूले कुनै पनि बेलामा एक्सेस गर्न सक्छन्, जसले गर्दाखेरि ती कोडलाई युज गरेर सजिलैसँग हाम्रो एकाउन्टमा रहेको सम्पूर्ण पैसालाई एकैचोटिमा साफ गराइदिन सक्छन्। आज मैले तपाईँलाई एउटा सेटिङ बताउन गएको छु जसलाई तपाईँले आफ्नो मोबाइलमा अन गरिदिनु भयो भने त्यस्तो अवस्थामा कुनै पनि ओटिपी कोड जुन ब्याङ्कले तपाईँलाई पठाइरहेको हुन्छ, ई सेवाले पठाएको हुन्छ वा कुनै पनि माध्यमबाट तपाईँको मोबाइलमा आइरहेको हुन्छ, त्यो ओटिपी कोड अरू कुनै पनि व्यक्तिको मोबाइलमा वा अरू कुनै पनि व्यक्तिले लिन पाउँदैन, हेर्न पाउँदैन, पर्मिसन पाउँदैन। यदि तपाईँले पनि जान्न चाहनुहुन्छ भने यो सेटिङलाई कसरी हामीले गर्न सकिन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरू मिस हुने छैनन्। नमस्कार, म कृष्ण घिमिरे, युट्युब च्यानलमा तपाईँलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, अगाडि बढ्नुभन्दा पहिले जम्मा 100 लाइकको टार्गेट छ, एउटा लाइक गरेर अगाडि बढौँ। साथीहरू, यो सम्पूर्ण कुरा सिक्नको लागि हामी आफ्नो मोबाइलमा गएर एउटा सेटिङ अन गर्नुपर्ने हुन्छ। अब लागौँ साथीहरू मोबाइलतर्फ। अब साथीहरू, हामी आफ्नो मोबाइलमा आइसकेका छौँ। सबैभन्दा पहिले साथीहरू तपाईँ माथिबाट सेटिङमा जानुहोला। यहाँ सेटिङमा गइसकेपछि साथीहरू यतापट्टि एबाउट फोनमा गएर हेर्नुहोला र सिस्टम अपडेटमा गएर तपाईँको मोबाइल अप टु डेट छ कि छैन भनेर राम्रोसँग चेक अपडेट गराएर अपडेट गर्नुहोला। यदि मोबाइल तपाईँको अपडेट भयो र तपाईँको मोबाइलमा यहाँ हेर्न सक्नुहुन्छ यतापट्टि देखाएको छ एन्ड्रोइड भर्जन 10 आएको छ, यहाँ टच गरेर हेर्नुहोला एन्ड्रोइड 10 भनेर लेखेको छ भने त्यस्तो अवस्थामा यो फिचर सबै मोबाइलमा छ। 10मा 9मा पनि छ होला जस्तो लाग्छ, तर मैले चेक गरेको छैन। यदि तपाईँको मोबाइल 9 छ भने भर्जन, त्यस्तो अवस्थामा पनि यो आउँछ। र यो आइसकेपछि तपाईँले जसरी MIUI version मसँग भएको यो भर्जन भनेको रेडमीको MI सिरिजको सबै मोबाइलमा यसले काम गर्छ। यहाँनिर तपाईँले लगभग 7-8 पटक टच गर्नुपर्ने हुन्छ, तर म पहिलेबाट no need you are already a developer भनेको छ। डेभलपर भइसकेको हुनाले यो मलाई आवश्यक छैन, तर तपाईँले यसमा 7-8 पटक यस्तै टच गर्नुहोला। 7-8 पटक टच गरेपछि एउटा अप्सन तपाईँको मोबाइलमा खुलेको हुन्छ। यो मोबाइलमा छैन भने तपाईँको यस्तो पनि हुनसक्छ। हाम्रो मोबाइलमा यहाँ बेसमेन्ट भर्जन भनेर हुन्छ, बेसमेन्ट भर्जनमा टच गर्नुहोला 7-8 पटक। त्यस्तो अवस्थामा पनि हामीले डेभलपर अप्सनलाई अन गर्न सकिन्छ। अब ब्याक जानुपर्ने हुन्छ साथीहरू। ब्याक आइसकेपछि म देखाउन चाहन्छु साथीहरू, यो हाम्रो यतापट्टि हेर्न सक्नुहुन्छ एडिसनल सेटिङ भन्ने हुन्छ, एडिसनल सेटिङ, यसमा टच गरिदिनु होला। एडिसनल सेटिङमा गइसकेपछि साथीहरू डाउनमा आउनुहोला। यहाँ हेर्न सक्नुहुन्छ तलपट्टि डेभलपर अप्सन भनेर राखिएको छ, यसमा टच गरिदिनु होला। यहाँ टच गरेपछि एकदमै डाउनमा जानुहोला साथीहरू। एकदमै डाउनमा गइसकेपछि अलिकति माथि आउँ साथीहरू, यहाँनिर एउटा अप्सन रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ restrict SMS and call log access भनेको छ। Only default phone and messaging app have SMS and call log permission. कुनै पनि बेलामा हाम्रो मोबाइलका भित्र रहेको मेसेजिङ एप्सले मात्रै यो पर्मिसन पाउँछ कि सम्पूर्ण कल र एसएमएस डिटेल उसले पाउँछ। यस्तो अवस्थामा यदि ब्याङ्कबाट कुनै पनि ओटिपी कोड आउँछ भने त्यस्तो बेलामा हाम्रो मोबाइलमा मात्रै आउँछ। यदि हामीले कसैलाई पर्मिसन दिएका रहेछौँ भने पनि यसले त्यो पर्मिसनलाई हटाइदिन्छ र जसले गर्दा हाम्रो ओटिपी कोड एकदम सुरक्षित हुन्छ। ओटिपी कोड सुरक्षित हुनु भनेको हाम्रो ब्याङ्कको एकाउन्ट खाता सुरक्षित हुनु हो। त्यसैले गर्दा साथीहरू यसलाई अन गर्नुहोला। यही एउटा सेटिङ थियो जसले हामीले आफ्नो मोबाइलको एसएमएसलाई र आफ्नो ब्याङ्क एकाउन्टलाई, खाताहरूलाई एकदमै सुरक्षित गराउन सकिन्छ। र यति गराइसकेपछि तपाईँ ब्याक आउन सक्नुहुन्छ। साथीहरू, यो मैले भनिसकेको छु, नयाँ मोबाइलमा, अपडेटेड मोबाइलमा यो सबै मोबाइलमा छ, तर यदि तपाईँको पुरानो मोडेलको मोबाइल छ भने एकपटक चेक गर्नुहोला, नभएको केसमा अपडेट गर्नुहोला, बल्ल मात्रै यो आउनेछ। साथीहरू, भिडियो मन परेमा लाइक गरिदिनु होला। ल हेर्न सक्नुहुन्छ साथीहरू, यो सेटिङलाई आफ्नो मोबाइलमा हामीले गरिसकेपछि कुनै पनि बेलामा हाम्रो मोबाइलमा कुनै पनि ओटिपी कोड आउँछ भने त्यो ओटिपी कोड हामीले मात्रै हेर्न पाउँछौँ, अरू कुनै पनि व्यक्तिले त्यो ओटिपी कोडलाई हेर्न सक्दैन। यो पर्मिसन अहिले म्याक्सिमम जति पनि एन्ड्रोइड 10 छन् ती मोबाइलहरूमा आइसकेको छ। यदि तपाईँको मोबाइल अहिलेसम्म अपडेट छैन भने पहिले आफ्नो मोबाइललाई अपडेट गराउनु होला। अपग्रेड गरिसकेपछि मात्रै यो फिचर तपाईँको मोबाइलमा पनि आउन सक्छ। कतिपय मोबाइलमा यो फिचर पहिलेबाट एभाइलेबल छ, किनभने एन्ड्रोइड 10 अपग्रेडेड छ। त्यसैले गर्दा यो हेरेर मात्रै आफ्नो मोबाइलमा अपग्रेड गर्नुहोला। आशा गर्दै साथीहरू भिडियो तपाईलाई मन परेको छ। भिडियो मन पराउनु भएको छ भने प्लिज साथीहरू भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला, भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र मलाई पर्सनली जोडिन चाहनुहुन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नुहोला। आजको लागि यति राख्न चाहन्छु, छिट्टै नयाँ भिडियोमा भेट हुनेछ। धन्यवाद।